नमस्कार, नेपाल टेलिभिजनको समाचारमा स्वागत छ।
नमस्कार,
म अनिता बिन्दु।
म राजेन्द्र राज तिमिल सिन्हा। सुरुमा प्रमुख समाचार। निर्वाचन आयोगद्वारा स्थानीय तह निर्वाचनको कार्यक्रम स्वीकृत। उम्मेदवारी दर्ता वैशाख 11 र 12 गते, वैशाख 17 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह दिइने। गणपूरक संख्या घटाएर संवैधानिक निकायमा पदाधिकारी नियुक्त गरिएको भन्दै परेको मुद्दाको सुनवाई हेर्दा हेर्दैमा आगामी बुधबारका लागि आजको इजलास स्थगित। तराई मधेसमा आज होली आपसी सद्भाव, भ्रातृत्व र आत्मीयताको प्रतीकका रूपमा रङ्गहरू खेली मनाइँदै होलीमा गाइने जोगिरा हराउँदै गएकोमा सर्वसाधारणको चिन्ता। अमेरिका र चीनका राष्ट्रपतिबीच टेलिफोन वार्ता। अमेरिकाद्वारा रसियालाई हतियार र अन्य सहयोग नगर्न चीनलाई आग्रह। र आइसिसी क्रिकेट विश्वकप लिग 2 को आफ्नो दोस्रो खेलमा नेपाल युएईसँग 48 रनले पराजित। ब्याटिङमा सम्हालिन नसक्दा 15 ओभर खेल्न बाँकी छँदै अल आउट। समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले वर्तमान सरकार सत्तामा आएपछि अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि र विश्वसनीयतामा उल्लेख्य वृद्धि भएको बताउनु भएको छ। नेपाल विश्व सम्बन्ध परिषदको 74औं वार्षिकोत्सवका अवसरमा आयोजित समारोहमा प्रधानमन्त्री देउवाले राष्ट्रिय र जनताको हितको संरक्षण तथा प्रवर्धनमा सरकारको प्रमुख प्राथमिकतामा रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले कोभिड-19ले निम्त्याएको सीमितता हुँदाहुँदै सरकारले अन्तर्राष्ट्रिय संलग्नतालाई तीव्रता दिइरहेको उल्लेख गर्नुभयो। उहाँले त्यस्ता मञ्चहरूमा नेपालको सक्रिय र अर्थपूर्ण सहभागिताले नेपालको अन्तर्राष्ट्रिय दृश्यता बढाउन मद्दत गरेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री देउवाले एमसीसी माथिको छलफल र बहसलाई सूचित निर्णय गर्ने सामान्य लोकतान्त्रिक प्रक्रियाका रूपमा लिएको पनि अवगत गराउनुभयो। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको कार्यक्रम स्वीकृत गरेको छ। आगामी वैशाख 30 गते हुने निर्वाचनका लागि मनोनयन पत्र दर्तादेखि मतदानसम्मको निर्वाचन कार्यक्रम स्वीकृत भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको हो। निर्वाचन कार्यक्रम अनुसार स्थानीय तहको निर्वाचनका लागि वैशाख 11 र 12 गते उम्मेदवारी दर्ता गराइने भएको छ। त्यसैगरी वैशाख 12 गते मनोनयन पत्र दर्ता भएका उम्मेद्वारहरूको सूची प्रकाशित गर्ने आयोगले जनाएको छ। वैशाख 13मा उम्मेद्वार विरुद्ध उजुरी दिने, वैशाख 14 र 15 गते मनोनयन पत्र जाँच गर्ने र उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने, वैशाख 16 गते उम्मेद्वारले नाम फिर्ता लिने र उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गर्ने कार्यक्रम छ। आयोगका अनुसार वैशाख 17 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। निर्वाचन कार्यक्रम सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा हुने निर्वाचन आयोगले उल्लेख गरेको छ। संवैधानिक निकायहरूमा 52 जना पदाधिकारी नियुक्त गर्दा अध्यादेशबाट गणपूरक संख्या घटाएर गरिएको नियुक्ति विरुद्ध परेको रिटको सुनवाई संवैधानिक इजलासमा आज हेर्दा हेर्दैमा राखिएको छ। आजको सुनवाई आगामी बुधबारसम्मका लागि स्थगित गरिएको हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले अध्यादेश मार्फत कानुनी व्यवस्थामा परिवर्तन गरी दुई चरणमा संवैधानिक निकायहरूमा नियुक्त 52 जना संवैधानिक पदाधिकारी विरुद्ध सर्वोच्च अदालतमा रिट परेको थियो। संवैधानिक इजलासमा कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू मीरा खड्का, हरिकृष्ण कार्की, विश्वम्भर श्रेष्ठ र ईश्वर प्रसाद खतिवडा हुनुहुन्छ। सभामुख अग्निप्रसाद सापकोटाले समेत ती संवैधानिक नियुक्तिहरू विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको छ।
नेपाली कंग्रेसले आगामी चैत्र 11 गते केन्द्रीय समितिको बैठक बोलाएको छ। बैठकमा स्थानीय तह निर्वाचनको तयारीबारे छलफल हुनेछ भने घर घर जाउँ कंग्रेस जिताउँ अभियानको प्रारम्भिक समीक्षा पनि हुने भएको छ। कंग्रेसले गत फागुन 29 गतेदेखि देशैभर स्थानीय तह केन्द्रित पहिलो चरणको चुनावी घरदैलो अभियान सुरु गरेको छ। यसैगरी संसदीय समिति गठन पनि बैठकको एजेन्डा भएको नेपाली कंग्रेसका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हालको गठबन्धन कायम नरहे एक्लै चुनावमा जान आफ्नो पार्टी तयार रहेको बताउनु भएको छ। पूर्व सहमति अनुसार हालको गठबन्धन निर्वाचन पछिसम्म पनि कायम रहने विश्वास पनि अध्यक्ष प्रचण्डको छ। तर नेकपा एमालेसँग भने गठबन्धन वा चुनावी तालमेलको सम्भावना हाललाई नरहेको उहाँले प्रश्न पार्नुभयो।
नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेशले बुटवलमा आयोजना गरेको प्रदेश स्तरीय कार्यकर्ता भेला कार्यक्रममा बोल्नुहुँदै अध्यक्ष प्रचण्डले अन्तिम समयसम्म हालको गठबन्धन बचाउने पक्षमा नै आफ्नो जोड रहेको बताउनुभयो।
पार्लियामेन्टको रोस्टमबाट पनि धेरैचोटि भनेको छु, किनकि धेरै प्रधानमन्त्री बनाउने प्रस्ताव गर्ने भूमिका मेरो, प्रधानमन्त्री आफू हुने भन्दा पनि अरूलाई बनाउने भूमिका चाहिँ माओवादी केन्द्रको र त्यसको अध्यक्षको हैसियतले मेरो भएको हुनाले मैले राजनीतिमा असम्भव भन्ने हुँदैन, यो सम्भावनाको खेल पनि हो पोलिटिक्स।
अध्यक्ष प्रचण्डले कुनै शंका नगरी निर्वाचनमा जुट्न पार्टी कार्यकर्ताहरूलाई निर्देशन पनि दिनुभयो। अब बाँकी समाचार एकैछिनको विश्रामपछि।
विश्रामपछि समाचारमा स्वागत छ। रंगहरूको पर्व होली आज तराई मधेसमा हर्षोल्लासका साथ मनाइएको छ। तराईका विभिन्न जिल्लामा होली पर्वका अवसरमा घर परिवार, आफन्त, इष्टमित्र तथा साथीभाइ एक आपसमा रंगमा रंगिएर उल्लासपूर्ण वातावरणमा नाचगान गरेर मनाइएको हो। एक आपसमा रंग र अबीर दलेर सामूहिक रूपमा यो पर्व मनाइन्छ। सामाजिक सद्भाव, भ्रातृत्व र आत्मीयतालाई अभिवृद्धि गर्ने पर्वका रूपमा रहेको होली पर्व सबै जात जाति र धर्मावलम्बीहरू एकसाथ मनाउने गर्छन्। फागु पूर्णिमाका अवसरमा हिमालदेखि तराई र गाउँदेखि सहरसम्मका केटाकेटी, युवा युवती तथा प्रौढहरू हातमा रङ्ग र रङ्गीन घोल पदार्थ लिएर विभिन्न भाकामा गीत गाउँदै बाजा बजाउँदै रमाइलो गर्छन्। होलीका अवसरमा तराई मधेसका जिल्लामा आज सरकारले सार्वजनिक बिदा दिएको थियो। होली पर्वमा खेलिने तथा गाइने जोगिराको संरक्षण गर्नका लागि जनकपुर धाममा जोगिरा प्रतियोगिता आयोजना गरिएको छ। मिथिला नाट्यकला परिषद जनकपुर धामले जानकी मन्दिरको प्राङ्गणमा आयोजना गरेको होली जोगिरा प्रतियोगिताका सहभागीहरूले रामायणका श्लोकमा आधारित हास्य विनोद, प्रश्नोत्तरी लगायत सङ्गीतमय प्रस्तुति प्रदर्शन गरेका थिए। वसन्त ऋतुको आगमनसँगै श्री पञ्चमीदेखि फागु पूर्णिमासम्म मिथिलाञ्चलका घर, गाउँटोल, छिमेकमा होली गीत गाउने प्रचलन हराउँदै गएकोले त्यसको संरक्षण गरी युवा पुस्तालाई समेत जानकारी गराउने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको आयोजकको भनाइ छ। विभिन्न 9वटा टोलीले भाग लिएको प्रतियोगिताका विजयीलाई नगद पुरस्कार र प्रमाणपत्र प्रदान गरिएको थियो।
सुदूरपश्चिम प्रदेशमा होली मनाइरहँदा पर्वको मौलिकता हराउँदै जान थालेको भन्दै अग्रजहरूले चिन्ता व्यक्त गरेका छन्। प्रदेशमा मौलिक तरिकाले होली खेल्ने प्रचलन र होलीका मौलिक गीत नयाँ पुस्ताले बिर्सदै जान थालेको अवस्था सिर्जना भएको छ। एक रिपोर्ट।
शुक्रबार कैलाली सहित सुदूरपश्चिम प्रदेशका विभिन्न ठाउँमा होली धुमधामका साथ मनाइएको छ। पुराणमा होलीको विशेष महत्व हुने गरेको भए पनि पछिल्लो समय होलीमा मौलिकता हराउँदै गइरहेको केही अग्रजहरूको गुनासो छ।
उसरी राम्रो यस्तो जस्तै हामीले मन्दिरमा पनि राखेका छु। बिहान बिहान पहिला चाहिँ भगवानलाई चाहिँ एकदम रङ लगाएर सबैले राम्रोसँग भव्य सभ्य रूपमा हैन राम्रोसँग खेल्नुपर्ने हो, सबैले एक आपसमा मिलीजुली खेल्ने चाहिँ हो हाम्रो मान्यता अनुसार चाहिँ हैन। अहिले चाहिँ एकदम विकृति रूपमा मान्छेले होलीलाई लिइराखेका छन् हैन, नराम्रो हिसाबले दारू खाएर भाङ खाएर नसामा पनि त्यस्तो होली खेल्ने गरेका छन्।
अहिले होलीकै अवसरमा विभिन्न ठाउँमा मेला र महोत्सवको आयोजना पनि हुने गरेको छ। मानिसहरू समूहमा जम्मा भएर रंगले एकअर्कालाई रंग्याएर होली खेल्ने गर्दछन्। तर यही बेला मौलिक होली खेल्ने तरिका र होलीका मौलिक गीत नयाँ पुस्ताले बिर्सदै जान थालेका छन्।
त्यो त आफ्नो सुदूर नेपालको, सुदूरपश्चिमको, हाम्रै पुरै नेपालको देउला संस्कृति, होली, फाग, चैत, धुमारी, यिन जोस्नु आइमाईले गाउने फाग, यिन हराइएबाट भोलि पुराना पुराना मान्छे त गैलो जान्न। औ त्यो कुरोले मान्छे भोल कहीँ मिल्ने हो। त्यो।
पहिलेको होलीमा भगवानको विषयमा उ गर्थे, अहिले झ्याउरे मेउरे गाएर त्यसरी काम निकाल्न लागेका छन्।
होलीमा अबिर र केसरी लगाएर वृद्ध पुस्ताले दिएका आशिषको पनि विशेष महत्व हुने गरेको छ। तर पछिल्लो समय होलीको मात्रै नभएर अन्य पर्व र संस्कृतिको पनि मौलिकतामा ह्रास आउँदै गइरहेको अग्रजहरू बताउँछन्। त्यसैले यिनको संरक्षणमा सबै एक भएर लाग्न आवश्यक रहेको उहाँहरूको भनाइ छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली।
समाचार अझै बाँकी छन्, तर एकैछिनको विश्रामपछि।
विश्रामपछि समाचारमा स्वागत छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना अन्तर्व्यवस्थापिका संघ आइपियुको 144औं सम्मेलनमा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आज इन्डोनेसियाको बालीतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। आइपियु र इन्डोनेसियाको संसदको आयोजनामा मार्च 20 देखि 24 तारिकसम्म सम्मेलन आयोजना गरिँदैछ।
सम्मेलनमा सहभागी हुन गइरहेको प्रतिनिधिमण्डलमा राष्ट्रिय सभा र प्रतिनिधि सभाका सदस्यहरू र संसद सचिवालयका कर्मचारी समेत 9 जना हुनुहुन्छ। अध्यक्ष तिमिल सिन्हाले सम्मेलनमा मौसम परिवर्तन सम्बन्धमा संसदको परिचालन विषयमा आफ्नो धारणा राख्ने कार्यक्रम छ। त्यसैगरी अध्यक्ष तिमिल सिन्हाले सम्मेलनको विशेष सत्रमा नेपालको संसदले कोभिड-19 नियन्त्रणका लागि गरेका गतिविधिहरूबारे संक्षिप्त जानकारी प्रस्तुत गर्नुहुनेछ।
परिरहेको छ। हाम्रा हिमालहरू पनि पग्लेर काला भइराखेका छन्, तापक्रम बढेको छ अनि मौसममा पनि यस्तो परिवर्तन आइरहेछ। अतिवृष्टि, अनावृष्टि, अब धेरै खालका यसका प्रकोपहरू छन्। त्यसकारण यो विषयलाई नेपालले गम्भीरतापूर्वक लिएको छ र यिनै विषयलाईमा केन्द्रित भएर मैले त्यहाँको सभामा सम्बोधन गर्ने कार्यक्रम छ।
सम्मेलनका क्रममा नेपाली प्रतिनिधिमण्डलका अन्य सहभागीले स्ट्यान्डिङ कमिटी स्तरमा हुने विभिन्न समसामयिक विषयमा नेपालको धारणा प्रस्तुत गर्ने पनि कार्यक्रम छ। यातायात व्यवस्था कार्यालय पोखरामा चालक अनुमति पत्रको अभावको बहाना देखाएर त्यसैलाई थप आर्थिक लाभ गर्ने माध्यम बनाएको समेत खुलेको छ। चालक अनुमति पत्रको परीक्षामा पास नभएकालाई मिलेमतोमा पास गराएको खुलेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज तत्कालीन निमित्त कार्यालय प्रमुख सहित 9 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। यातायात व्यवस्था कार्यालय पोखराका तत्कालीन कार्यालय प्रमुख गोकुल शर्मा पौडेल र यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र कास्कीले 2075 मङ्सिर, 2076 कार्तिक र मङ्सिरमा सञ्चालन गरेका परीक्षामा पास नभएका समेतलाई पास गराएको फेला परेको छ। चालक अनुमति पत्रको परीक्षामा अनुपस्थितलाई उत्तीर्ण गराउने र उत्तीर्ण भएकालाई अनुत्तीर्ण गराएको पाइएको आयोगको ठहर छ। प्रयोगात्मक परीक्षाको परिणाम फेरबदल गर्ने कार्यमा पोखराका निमित्त कार्यालय प्रमुख शाखा अधिकृत पौडेलले अनियमितता गरेको भेटिएको छ। त्यस्तै यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र कास्की गण्डकी प्रदेश पोखरामा कार्यरत तत्कालीन शाखा अधिकृत हरिप्रसाद गौतम, यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र शाखामा कार्यरत भरतराज काफ्ले, प्रेम प्रसाद श्रेष्ठ, दिल्लीराम बराल, होमनाथ शर्मा, झलक पौडेल र मोहनमणि बराल तथा भरतमणि बराल विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता श्यामप्रसाद भट्टराईले जानकारी दिनुभयो।
पछिल्लो 24 घण्टामा मुलुकभर थप 51 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमणबाट मृत्यु भने कसैको नभएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 2592 जनाको PCR परीक्षण गर्दा 12 जना र 3322 जनाको एन्टिजेन परीक्षण गर्दा 39 जना गरी 51 जनामा संक्रमण पुष्टि भएको हो। यो अवधिमा 392 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल मुलुकभर 3996 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। 2 वर्ष कोरोना महामारीका कारण दशैं, तिहार र होली जस्ता चाडपर्व खुलेर मनाउन नपाएका सर्वसाधारणले यो वर्ष भने होली पर्व उत्साहजनक मनाएका छन्। तर कोरोना महामारीको जोखिम कायमै रहेकाले यसपालिको होली लगायतका चाडपर्व मनाउँदा स्वास्थ्य मापदण्ड अपनाएर मनाउन विशेषज्ञहरूले सुझाव दिएका छन्। प्रस्तुत छ यसै विषयमा तयार पारिएको सामग्री आजको कोरोना केयर।
नेपालमा कोभिड-19 संक्रमण घटेर 2 अङ्कमा सीमित भएको छ। गएको 5 दिनदेखि संक्रमणबाट मृत्यु हुनेको संख्या 0 छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार नेपालको पछिल्लो औसत संक्रमण दर 0.9% झरेको छ। करिब 2 वर्ष कोरोना महामारीका कारण खुलेर होली मनाउन नपाएका सर्वसाधारणले यसपालि खुलेरै होली मनाएका छन्। तर कोरोना महामारीका बीचमा पनि कोरोना संक्रमणको दर न्यून भए पनि जोखिम कायमै रहेकाले स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर होली लगायतका चाडपर्व मनाउन स्वास्थ्य विशेषज्ञहरूले सुझाव दिएका छन्।
जोखिममा रहेका व्यक्तिहरूलाई कोभिड-19 को हाल हामी माझ रहेको सम्भावित नयाँ भेरिएन्टको संक्रमणबाट गम्भीर स्वास्थ्य जटिलता हुन सक्ने जोखिम कायमै रहेको छ। त्यसैले हामी सबै सतर्क रहौं र जनस्वास्थ्यको मापदण्डको पूर्ण रूपमा पालना गरौँ। अनिवार्य रूपमा नाक, मुख र चिउँडो छोपिने गरी सही तरिकाले मास्कको प्रयोग गरौँ। एक अर्कामा कम्तीमा 2 मिटर भौतिक दूरी कायम गरौँ। यसले संक्रमित व्यक्तिको शरीरबाट निस्किएको भाइरस अर्को व्यक्तिसम्म पुग्नबाट जोगाउँछ।
बेला बेलामा साबुन पानी वा सेनिटाइजरले हात सफा गरौँ। हातले नाक, मुख, आँखा छोइराख्ने बानी छन् भने यी बानीहरूमा सुधार गरौँ। यसो गर्दा हातमा रहेको हुन सक्ने भाइरस नाक, मुख र आँखासम्म पुगेर हुने संक्रमणबाट हामीलाई जोगाउँछ।
होली पर्वमा भीडभाड तथा हरेक उमेर समूहका व्यक्तिहरू एकसाथ भेला हुने गर्दा बालबालिका र वृद्ध व्यक्तिहरूले अझ बढी सुरक्षा सतर्कता अपनाउन विशेषज्ञहरूको सुझाव छ। सकेसम्मै घर परिवारका साथ र सीमित व्यक्तिका बीचमा होली मनाउन स्वास्थ्य मन्त्रालयको आग्रह छ।
खोप अभियान सुरु भएदेखि आजसम्म कुल 3,90,24,296 मात्रा खोप लगाइसकेको छ। तीमध्ये 1,86,60,965 पहिलो मात्रा र 1,85,94,712 पूर्ण मात्रा खोप लगाइसकिएको छ। त्यसैगरी आजसम्म 17,88,619 बुस्टर मात्रा खोप लगाइसकिएको छ।
नेपालमा हालसम्म कुल जनसंख्याको 74.8%ले कोरोना विरुद्धको पहिलो डोज र 63.7%ले पूर्ण डोज खोप लगाइसकेका छन्। त्यस्तै 17,88,619 जनाले बुस्टर डोज खोप लगाएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क छ।
समाचार बुलेटिनमा प्रमुख समाचार फेरि एकपटक। निर्वाचन आयोगद्वारा स्थानीय तह निर्वाचनको कार्यक्रम स्वीकृत। उम्मेदवारी दर्ता वैशाख 11 र 12 गते, वैशाख 17 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह दिइने। गणपूरक संख्या घटाएर संवैधानिक निकायहरूमा पदाधिकारी नियुक्ति गरिएको भन्दै परेको मुद्दाको सुनवाई हेर्दा हेर्दैमा आगामी बुधबारका लागि आजको इजलास स्थगित। तराई मधेसमा आज होली आपसी सद्भाव, भ्रातृत्व र आत्मीयताको प्रतीकको रूपमा रंगहरू खेली मनाइँदै होलीमा गाइने जोगिरा हराउँदै गएकोमा सर्वसाधारणको चिन्ता। अमेरिका र चीनका राष्ट्रपतिबीच आज टेलिफोन वार्ता। अमेरिकाद्वारा रसियालाई हतियार र अन्य सहयोग नगर्न चीनलाई आग्रह। र आईसीसी क्रिकेट विश्वकप लिग 2 को आफ्नो दोस्रो खेलमा नेपाल युएईसँग 48 रनले पराजित। ब्याटिङमा सम्हालिन नसक्दा 15 ओभर खेल्न बाँकी छँदै अल आउट।
यातायात व्यवस्था कार्यालयमा प्रविधि बिग्रिएको भन्ने बहाना बनाएर पासलाई फेल र फेललाई पास, यतिसम्म कि परीक्षामा नबसेकालाई समेत लाइसेन्स बिक्री गर्ने गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। र पोखराको सवारी इजाजत कार्यालयका तत्कालीन र बहालवाला कर्मचारी समेत 9 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता श्यामप्रसाद भण्डारीले जनाउनु भएको छ। शारीरिक रूपमा फरक क्षमता भएकाहरू पछिल्लो समय स्वरोजगारमुखी बन्न थालेका छन्। सरकारले सहयोग गर्न थालेपछि शारीरिक रूपमा फरक क्षमता भएकाहरू समेत सिपमूलक कार्यमा लाग्न थालेका हुन्। एउटा सफलताको कथा।
झापा जिल्लाका शारीरिक रूपमा फरक क्षमता भएकाहरू पछिल्लो समय आफै उद्यमी बन्ने प्रयासमा जुट्न थालेका छन्। चेतनाको स्तर अभिवृद्धि हुँदै जान थालेपछि सबल जनशक्ति जत्तिकै आफूहरू पनि काम गर्न सक्ने भन्दै उनीहरू घरेलु उद्योगतिर लाग्न थालेको घरेलु तथा साना उद्योग कार्यालय झापाका प्रमुख जयनारायण अधिकारीले बताउनुभयो।
उहाँहरू हामीभन्दा अलिकति अब्बल दर्जाको अथवा अलिकति फरक क्षमताको भएको, उहाँहरू पनि हामीले जे जे गर्छौँ त्यो सबै गर्न सक्नुहुन्छ। उहाँहरू पनि यसरी उद्योग दर्ता गर्नुपर्छ, व्यवसाय दर्ता गर्नुपर्छ र हामी पनि उहाँहरू जस्तै राज्य र सरकारलाई योगदान पनि गरौँ, हामी पनि उद्योगी उद्यमी बनौँ भनेर आउनुभएको छ। उहाँहरूको सक्रियता अलि बढ्दो नै छ अहिले।
जिल्लामा 110 जना नेत्रहीन सङ्घका सदस्य रहेका छन्। हरेकलाई दक्ष र स्वरोजगारमुखी बनाउन स्थानीय तथा प्रदेश सरकारको सहयोगमा विभिन्न खाले तालिम प्रदान गर्दै आएको झापा जिल्ला सङ्घकी अध्यक्ष यशोदा बरालले बताउनुभयो।
कुचो तालिम दिन्छौँ। झोल साबुन, हार्पिक, फिनेल लगायत यो सालधुप अगरबत्तीको पनि मिसिन नै राखेर हामीले उद्योगै सञ्चालन गरेका छौँ झापा नेत्रहीन सङ्घमा।
शारीरिक रूपमा फरक क्षमता भएकाले समेत पछिल्लो समय घरेलु उद्योगहरू निर्माण गर्न थालेका छन्। काम गर्दा नेत्रहीनहरूले समेत उद्योगहरू सञ्चालन गर्न सक्ने दमकमा चप्पल उद्योग सञ्चालन गर्दै आउनुभएका रोशन थापाले बताउनुभयो।
काट्न र यो अलिकति यसलाई पाल पार्नको लागि चाहिँ हामीलाई अलिकति समस्या हुन्छ होइन। त्यो चाहिँ पुरै मेसिनसँग खेल्नुपर्ने स्थिति हुन्छ।
समाजमा शारीरिक रूपमा केही अशक्तहरूले काम गर्न सक्दैनन् भन्ने अवधारणा व्याप्त छ, तर पछिल्लो समय आफैले उद्योग सञ्चालन गर्न थालेपछि फरक क्षमता भएकाहरूले गरेको काम अन्य बेरोजगारीका लागि पनि उदाहरण बनेको सामाजिक अगुवाहरूको भनाइ छ। डिकेश लामा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले आफ्नो कार्यकालमा महानगरवासीको मन छुने काम गरेको र महानगरवासी खुसी रहेको दावी गर्नुभएको छ। आफ्नो कार्यकालमा सम्पदा क्षेत्रमा भएको कामबारे जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा महानगर प्रमुख शाक्यले सांस्कृतिक सहर काठमाडौँ महानगरको मूल नारा लिएर अगाडि बढेको र सम्पदाको पुनर्निर्माण र जीर्णोद्धारलाई प्राथमिकता दिएको बताउनुभयो। प्रमुख शाक्यले आफ्नो कार्यकालमा भूकम्पले क्षति पुगेका 150 सम्पदा पुनर्निर्माण गर्न सफल भएको पनि दावी गर्नुभयो।
उपत्यका बाहिरका स्थानीय सरकारहरूसँग समेत भगिनी सम्बन्ध स्थापना गर्दै ऐतिहासिक एवं पुरातात्विक महत्त्वका क्षेत्रहरूको विकास तथा संरक्षणमा सहकार्य र साझेदारी गर्दै आइरहेका छौँ।
महानगर प्रमुख शाक्यले काठमाडौँ महानगरपालिकाभित्र मात्रै नभई उपत्यकाभित्रका सबै नगरपालिकासँग सहयोग र सहकार्य समन्वय गर्दै सम्पदा पुनर्निर्माण तथा जीर्णोद्धार गरेको उल्लेख गर्नुभयो। उहाँले देशका अन्य नगरपालिकाहरूसँग समेत भगिनी सम्बन्ध स्थापना गरी विकास निर्माण कार्यमा सहयोग गरेको बताउनु भएको थियो।
अब मुलुक बाहिरका खबर। अमेरिका र चीनका राष्ट्रपति बीच रसिया युक्रेन युद्धका बारेमा आज टेलिफोन वार्ता भएको छ। वार्ताका क्रममा अमेरिकी राष्ट्रपतिले चिनिया राष्ट्रपतिसँग रसियालाई हतियार लगायतका सहयोग नगर्न आग्रह गरिएको बताइएको छ। रुस र युक्रेनबीच युद्ध जारी रहेको अवस्थामा राष्ट्रपति सी र बाइडेनबीच भएको संवाद द्वन्द्व कम गर्न सहयोगी हुने व्हाइट हाउसका अधिकारीहरूले विश्वास लिएका छन्। अमेरिकाले भने रसियाका विरुद्ध युक्रेनलाई अरबौं डलर रकम बराबरको हतियार लगायतका सहयोग प्रदान गर्ने घोषणा गरेको छ। यसैबीच रसियाको आक्रमणमा परी युक्रेनमा हालसम्म 726 जनाको मृत्यु भएको संयुक्त राष्ट्रसंघले जनाएको छ। साथै युक्रेनका 43वटा स्वास्थ्य संस्थामाथि आक्रमण भएको पनि राष्ट्रसंघले जनाएको छ। युद्धका कारण करिब 32 लाख मानिसले युक्रेन छोडेको पनि संयुक्त राष्ट्रसंघको मानव अधिकार कार्यालयले जनाएको छ। अब बाँकी समाचार एकैछिनको विश्रामपछि। अब आर्थिक समाचार। राष्ट्रिय अर्थतन्त्रलाई माथि उकास्न सबैले आआफ्नो क्षेत्रबाट लाग्नुपर्ने धारणा विभिन्न क्षेत्रका प्रतिनिधिहरूले व्यक्त गरेका छन्। हस्तकला महासंघको वार्षिक उत्सव कार्यक्रममा सहभागी अधिकारीहरूले कोभिडले थला परेको देशको अर्थतन्त्र उकास्न जोड दिएका हुन्। एक रिपोर्ट।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले कोभिडका कारण खस्किएको अर्थतन्त्रलाई बलियो बनाउन सबैको दायित्व रहेको बताउनुभयो। कोभिडका कारण लगातार खुम्चिँदै गएको देशको अर्थतन्त्रलाई माथि उकास्न कृषि, जलस्रोत तथा आन्तरिक उत्पादनमा जोड दिएर आत्मनिर्भर बन्न आवश्यक रहेको मन्त्री भूषालको भनाइ छ। उहाँले फाइदाका लागि मात्र नभई राष्ट्रिय अर्थतन्त्रलाई टेवा पुर्याउने खालको व्यापार व्यवसाय गर्न व्यवसायीहरूलाई आग्रह समेत गर्नुभयो।
उर्वरा जमिन छ, जलस्रोतले सम्पन्न छ, तर जमिन बाँझो छ। युवा शक्ति चाहिँ 45-50 डिग्रीको तापक्रममा गएको छ अनि आयातित खाद्यान्न, तरकारी र फलफुल खान्छौँ हामी। लिएको पैसा पनि उतै जाने हो। त्यसैले मैले कृषिलाई बढाउने, कृषिमा कमसेकम आत्मनिर्भर हौँ। कृषिले बिलियनियर त होइन, खरबपति होइन, तर एउटा आत्मनिर्भर अर्थतन्त्र खडा गर्न सकिन्छ। एलपी ग्यास र पेट्रोलियम पदार्थभन्दा हाम्रो बिजुली सस्तो होस् भनेर मैले घरायसी प्रयोजनमा चाहिँ मैले सिँचाइपछि मूल्य घटाएँ। गरिबीका रेखा मुनि भएका जनताले निःशुल्क पाउन् भनेर 26.5 लाख जनताले उपभोग गर्ने 20 युनिटसम्मको बिजुलीलाई मैले निःशुल्क गरेँ।
यस्तै उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले नेपालको अर्थतन्त्रमा देखिएको तरलता अभाव समयमै समाधान नगरे भविष्यमा नराम्रो असर देखिन सक्ने धारणा राख्नुभयो। बजारमा देखिएको लगानी योग्य रकमको अभाव, मूल्य वृद्धि र बेरोजगारी समस्या समाधान गर्न सरकारलाई सुझाव दिनुभयो। क्यामेरामा अनुप घिमिरेका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
अब खेलकुद समाचार। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिजको आफ्नो दोस्रो खेलमा नेपाल युएईसँग पराजित भएको छ। पहिलो खेलमा पपुवा न्युगिनी पीएनजीलाई 2 विकेटले पराजित गरेको जोस लिएर दोस्रो जित दर्ता गर्ने लक्ष्यसहित आज मैदानमा उत्रिएको नेपाली टोली ब्याटिङमा सम्हालिन नसक्दा पराजित हुन पुग्यो। निर्धारित 50 ओभरको खेलमा 15 ओभर खेल्न बाँकी छँदै नेपाल अल आउट भयो। युएईले दिएको 169 रनको विजय लक्ष्य पछ्याउने क्रममा रोहित पौडेलले 46 र ज्ञानेन्द्र मल्लले 28 रन बनाउनु बाहेक अन्य खेलाडीको ब्याटिङ बिर्सन लायक रह्यो। दुबईमा टस जितेर ब्याटिङ रोजेको युएईलाई 46 ओभर 3 बलमा 168 रनमा समेट्न नेपालले बलिङ भने राम्रो गरेको थियो। युएई विरुद्ध सोमपाल कामीले 4 विकेट सहित उत्कृष्ट बलिङ गरेका थिए। यस्तै करण केसीले 3 तथा कप्तान सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी र सागर ढकालले समान 1-1 विकेट लिए। आजको पराजयपछि नेपाल खेलको कुल 9 खेलमध्ये 5मा हार र 4मा जित सहित 10 अङ्क जोड्दै अङ्क तालिकाको छैठौं स्थानमा पुगेको छ।
पाल्पाको रानी महलमा राष्ट्रिय महिला बीच भलिबल प्रतियोगिता हुने भएको छ। सञ्जय स्मृति फाउन्डेसनले नेपाल भलिबल संघको सहकार्यमा चैत 24 गतेबाट 26 गतेसम्म राष्ट्रिय महिला बीच भलिबल प्रतियोगिता आयोजना गर्ने भएको हो। 3वटा विभागीय टोली र 7 प्रदेशका टोली समावेश हुने प्रतियोगितामा राष्ट्रिय स्तरका खेलाडी संलग्न हुनेछन्। पाल्पा स्थित रानी महलको पर्यटन प्रवर्धन र विकास गर्ने उद्देश्यका साथ बीच भलिबल आयोजना गरिएको नेपाल भलिबल संघका उपाध्यक्ष निरोज मास्केले बताउनुभयो।
सर्वाधिक लोकप्रिय।
प्रसङ्ग खेलकुद समाचारकै छ। युइएफ च्याम्पियन्स लिग फुटबल प्रतियोगिताको क्वार्टर फाइनल चरणको पहिलो र दोस्रो लेग अन्तर्गतका खेलहरू यही चैतको अन्तिम साता हुने भएका छन्। क्वार्टर फाइनल लेगको खेलका लागि आज खेल तालिका सार्वजनिक गरिएको छ। तालिका अनुसार पहिलो लेगका खेल चैत 22 र 23 गते हुनेछन् भने दोस्रो लेग अन्तर्गतका खेल चैत 29 र 30 गते हुनेछन्। तालिका अनुसार साबिक विजेता चेल्सीले स्पानिस क्लब रियल माड्रिडसँग प्रतिस्पर्धा गर्नेछ। त्यसैगरी लिभरपुलले बेनफिकासँग खेल्नेछ भने बायर्नले भिलारियालसँग र म्यान्चेस्टर सिटीले एथलेटिको माड्रिडसँग प्रतिस्पर्धा गर्नेछ। दुवै खेल नेपाली समयअनुसार राति 12:45 बजे हुने भएका छन्। आईसीसी महिला विश्वकप क्रिकेटको जारी प्रतियोगितामा वेस्ट इन्डिजले बङ्गलादेश विरुद्ध रोमाञ्चक जित दर्ता गराएको छ। न्युजिल्यान्डको तौरङ्गा स्थित बे ओभल। अब मौसम। देशभर आज राति मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 13 र 15 डिग्री सेल्सियस बीच तथा भोलि दिउँसो अधिकतम तापक्रम 29 र 31 डिग्री सेल्सियस बीच रहने अनुमान छ। अब मौसम सम्बन्धी थप विवरण तालिकामा। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। निर्वाचन आयोगद्वारा स्थानीय तह निर्वाचनको कार्यक्रम स्वीकृत। उम्मेदवारी दर्ता वैशाख 11 र 12 गते, वैशाख 17 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह दिइने। गणपूरक संख्या घटाएर संवैधानिक निकायहरूमा पदाधिकारी नियुक्त गरिएको भन्दै परेको मुद्दाको सुनवाई हेर्दा हेर्दैमा आगामी बुधबारका लागि आजको संवैधानिक इजलास स्थगित। तराई मधेसमा आज होली आपसी सद्भाव, भ्रातृत्व र आत्मीयताको प्रतीकका रूपमा रङ्गहरू खेली मनाइयो। होलीमा गाइने जोगिरा हराउँदै गएकोमा सर्वसाधारणको चिन्ता। अमेरिका र चीनका राष्ट्रपतिबीच टेलिफोन वार्ता। अमेरिकाद्वारा रसियालाई हतियार र अन्य सहयोग नगर्न चीनलाई आग्रह। र आईसीसी क्रिकेट विश्वकप लिग 2 को आफ्नो दोस्रो खेलमा नेपाल युएईसँग 48 रनले पराजित। ब्याटिङमा सम्हालिन नसक्दा 15 ओभर खेल्न बाँकी छँदै अल आउट।
समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।